ल है, ल है। हेर्नु त माछा। Hello guys, welcome. New day, new video. आज चाहिँ म चाहिँ बिहान भर्खर नै उठिसकेको छु। म चाहिँ आज चाहिँ कहाँ जाँदैछु भनेपछि अब तपाईँहरूलाई भन्दैछु, यहाँ देखाउँदैछु अब के के गर्छु, के के गर्नेवाला छु। म चाहिँ यति बेला चाहिँ राजु दाईहरूले 15-16वटा पासा थाप्नु भएको छ होइन खोलामा। त्यो पासा थापेको भिडियोहरू बनाउँछु, कति मार्नुहुन्छ राजु दाई, गिर्जाहरू हुनुहुन्छ होइन। अब चाहिँ मैले चाहिँ पासा थापेको छैन, किनभने चाहिँ मैले एकैचोटि मस्तै बनाएर पासा थाप्ने भन्ने निदो गरेको छु। त्यही भएर चाहिँ म अब चार पाँचवटा नथाप्ने, अलि धेरै नै थाप्ने तरिकाले त्यसरी हिँड्ने प्लान बनाइरहेको छु। त्यही हिसाबले चाहिँ मैले बनाएको छैन। त्यहाँ दाईहरूले चाहिँ मेरो घरदेखि नजिकै नै पासा थाप्नु भएको छ अरे। त्यही हिसाबले चाहिँ म चाहिँ भिडियो बनाउन जाँदैछु। कति मार्नुहुन्छ दाईहरूले, त्यही नै बवाल रमाइलो हुनेवाला छ। साथीहरू, कृपया यो बिहान पख चाहिँ म आफ्नै हाइवेदेखिबाट जोडिएको छु। सम्पूर्णलाई दर्शन अनि छड्के सलाम भन्न चाहन्छु है त साथीहरू। अब भने राजु दाईहरू केही 10-15 मिनटपछि नै आउँछु, ल म कल गर्छु भन्नुभएको छ। ल ठिक छ। अब भने म चाहिँ बिस्तारै घरबाट हिँड्दैछु। दाईहरूको 10-15 मिनट हुने टाइमसम्म चाहिँ मलाई कल गर्नुहुन्छ केही समयमै। अनि त्यसपछि हामी चाहिँ पहिला मैले थापेकै ठाउँनिर दाईहरूले थाप्नु भएको छ अरे होइन। उहाँहरूले चाहिँ बवाल माछा मार्नुहुन्छ क्या, मैले भन्दा नि, किनभने उहाँहरूको धेरै पासा छ नि त। त्यही भएर साथीहरू, अब चाहिँ वहीँ हाम्रो भैँसिरा, बडीघाटको भैँसिरा भन्ने स्थानमा गएर भेट हुनेछ, राजु दाईहरूसँग गएर भेट हुनेछ। अब कति मर्छ वहीँ गएर थाहा हुन्छ। लेट्स अब दाईहरूसँग गइसकेपछि भेट हुन्छ है त गाइस। ल है त साथीहरू, म चाहिँ यति बेला चाहिँ राजु दाईलाई कुरेर बसिरहेको छु। ठ्याक्क अघि भिडियो पनि ठ्याक्क बन्द गर्ने, दाईको नि कल आउनेवाला भएको थियो, केही समय रोक है म आउँदैछु भन्दै हुनुहुन्छ होइन। यति बेला चाहिँ म चाहिँ हाम्रै गाउँठाउँमा भएको यहाँ मूर्ति, शिवलयको मूर्तिनिर आइसकेको छु होइन। यहाँ चाहिँ यहाँबाट पहिरो खसेर होइन साथीहरू, यहाँ यो ठाउँबाट पहिरो खसेर यो मूर्तिहरू निस्केको है। यहाँ चाहिँ मूर्तिहरू निस्किएको, अनि मूर्ति निस्केपछि यहाँ चाहिँ हरेक वर्ष शिवरात्रिमा पूजा हुने गर्छ होइन। शिवलयको मन्दिर भन्छ र यहाँ नामाकरण गरिएको छ यहाँका दर्शक महानुभावहरू अनि हाम्रो यो गाउँ छिमेकका टोलहरूले। अब चाहिँ ठ्याक्क हाइवे यहीँनिर छ। अब ठ्याक्क अब दाईहरू आउनुहुन्छ, दाईहरूसँग अब यहीँ हाइवेमै भेट हुनेछ है गाइस। ल हेर्दै गर्नु होला। ल है, काठमाडौँको बस आइसकेको छ, गयो त। ल है, गिर्जा र दाई चाहिँ आइसक्नु भएको छ। रन के छ है गिर्जा आज चाहिँ। ल ठ्याक्क आइसक्नु भएको छ है। ल है त साथीहरू, आज गिर्जाले दनक्कै थापेछु भन्छ। आज भाग्य कसको चम्किनेवाला छ, पासामा माछा कति लम्किन्छ अनि पासाले नै भनिदिन्छ है साथीहरू। अब चाहिँ हेर्नु होला होइन, गिर्जा त आमामामा। डल्फिन ब्रदर उहाँ हुनुहुन्छ, आमामामा माछा हेर्दै हुनुहुन्छ, यहीँबाट निहाल्दै हुनुहुन्छ है। अब चाहिँ कहाँदेखि हो दाइ? डाँखोलाबाट यहाँ हिजो मान्छे मरेको थियो यार, फेरि त्यहीँबाट थाप्नु। ल ठिक छ, कोही बात नै। ल हामी खोलामा गएर भेट हुन्छ है गाइस। ल है साथीहरू, हामी चाहिँ फाइनली खोलामा आइसक्यो होइन। अब यहाँ चाहिँ दाईहरू रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ हाम्रै घाटबाट सुरु हुँदैछ है। ल केटाहरू चाहिँ रेडी हुँदैछ, कपडाहरू लाउँदै हुनुहुन्छ दाईहरूले होइन। अब चाहिँ सुरुवात यहाँबाट छ, अन्त्य माथि भैँसिराबाट हुन्छ। अब हेर्दै गर्नु होला, सुरुबाट नै भिडियो आउनेवाला छ है गाइस। ल है साथीहरू, पहिलो झरौला सुरु हुँदैछ है। ल दाइले झिक्दिनुहोस्। त्यहाँबाट उस पनि गर्नु हो कि गिर्जा, त्यो क्वाके के? क्वाके पनि गर तल मुनिबाट, त्यस्तो गर्नु सजिलो हुन्छ क्या। काटेर त अड्काउने क्या। ठिक छ कि एउटा न एउटा त गराउनु पऱ्यो क्या र। ल है त साथीहरू, जालमा अड्किसक्यो। एउटा कोपे कोपे परेछ है, कोपे कोपे। त्यस बाउन्ने काट्यो होइन, ठिक छ, अड्किरहेछ। यो अड्कियो भने झरौला चुँडिने कि भन्ने डर हुने क्या।
पहिरो छ क्या त्यहाँ होइन के छ? ल है ल है दाइ जोग्यो है, त्यहाँ त फेरि वान मिस गेम फिनिस हो। चुड्यो भने झ्याउ हुन्छ कि यार। छ छैन अझै अड्क्यो होला सर। छ छ क्या हो, एउटा आयो है गाइस, देखो न देखो माछली। त्यो पास आयो, अब त्यो लामो झरौलाको आयो रे, गजब भयो त। जाल हाने के, जाल हाने के, मैले भन्दै थिएँ त जाल हान्छन् भनेर। यहाँ माथिबाट तान्नु है, झार्ला त यार। ल ल ल है, चिप्लो हो यार, ओड्डिनु पर्छ है। एउटा त परिरहेछ है। ल देखो न गाइस मछली, ओड्डी हो बुढा। तर यसमा मिस्टेक खान्न होइन गिर्जा। ल अब पौडी खेला हो, सेट ये क्या हुआ भैया जी, राम राम भाइ। म नि दाइ भएकै ठाउँमा आइदिएँ, भेटाउनुहोस् त त्यसरी। तान्नुहोस् तान्नुहोस्। ल है, एउटा त छ है, छ है, गडरिएको छ है असलो। के हो बोरो, बोरो रहेछ यार। ल है, यो भर्खर पऱ्यो माछा है गाइस, यसलाई भन्छ माछा। पहिलो झरौलामै परेको है, रसिलो छ। ल अब दोस्रो हुँदैछ है साथीहरू। म चाहिँ निरन्तर यहाँ दाईहरूको देखाउँदैछु। यो दुईटा तिनवटा झिकिसक्यो होइन, पहिलोमा कोपे, दोस्रोमा हसला, अब यो तेस्रो है। बिहान बिहानै पौडी खेल्न पऱ्यो दाईलाई होइन। यसमा छ छैन हेरौँ है, भेटिन त भेटियो है। ओ चुड्यो त यार, सेट छिरा चुड्यो। चुडेपछि दाई चाहिँ निकाल्ने प्रयासमा हुनुहुन्छ। त्यो भेटिन्छ भेटिँदैन है, रहेको चाहिँ भेटे त राम्रै। जुन माछा पर्ने ठाउँ चाहिँ झन् चुडिसक्यो यार, त्यो जस्तो भेजा चाहिँ अरू केही हुँदैन है। हो एउटा त रहिसक्यो, यदि हामीले छोडिदिएको भए। ल हेर्नुहोस् त, होइन दाइ एउटा त परे रहेछ नि। ल हेर्नु न साथीहरू, अझ अर्को नि होला। लामै झरौला रहेछ। ल हेर्नुहोस्, माछा त रहेछ नि, यो चुडियो, छोडिदिएको भए त होइन। ल ठिक छ, माछा देखिनेवाला छ है। ल यी एउटा आयो, कतै दुईवटा आउने हो, छ अर्को नि, एउटा पऱ्यो। ल के यसरी हो कि माछा भन्ने देख्नु नि साथीहरू, छ्याप्प छोइयो त उन्नियो। ल मछली गाइस। अब चाहिँ दाइले मैले कहिले नमारे ठाउँमा थाप्दै हुनुहुन्छ, त्यहाँ पर्छ कि नै हेरौँ है। कहिले पनि नमारे ठाउँमा त्यहाँ थाप्दै झिक्दै हुनुहुन्छ है। माफ गर्नु होला, मैले उल्टो बोलेँ होला होइन, थाप्दै भने होला है। ल है, खोज्दै हुनुहुन्छ है। छ, ऊ एउटा छ, छ ढुङ्गा कि के हो, तर एउटा माछा चाहिँ टोल्केछ है। छ क्या हो यता नि, पछाडिबाट गइन्छ, पछाडिबाट ढुङ्गा छ। उता साइडमा ढुङ्गा छ हेर्नु है। ओ ठोक्केमा है भ्यात्त गर्छ है बुढाले त, त्यस्तो च्याम्टी परेछ करे। छ क्या हो, ठुलै छ है, बिस्तारै बुढा। ओहो मैले कहिले मारेन क्या यार राज दाइ, मैले कहिले मारेन यार। यस्तो हुन्छ लक भनेको गाइस। मैले नमारे ठाउँ राज दाइले मार्नु। ल ठिक छ, कङ्ग्रेचुलेसन। ल अब हामी अर्को पासा देख्छौँ है। हेर्नु त गाइस, करिब ठुलो परेछ माटो। यो कति हो? 60 नम्बर हो होइन? 60 नम्बर है। उहाँ चाहिँ दाइले अर्को नि पऱ्यो है, त्यहाँ छोटे पासा थाप्नु भएको रहेछ। ल ठिक छ। ल है साथीहरू, आज चाहिँ भिडियो चाहिँ बबाल दामीवाला हुनेवाला छ, लामो पनि हुन सक्छ, कृपया स्किप नगरिकन हेर्नु होला है। म यही भन्न चाहन्छु, अझै छ मस्तै छ, पासाहरू झिक्न बाँकी छ है, माछाहरू जस परेछ है त, साइज साइज गिर्जा त कामिरहेछ। ल है, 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 ल है। मछली ठ्याक्कै मुखा मुखा पर्दो रहेछ क्या हेर होइन। उहाँ हल्ला थियो र त्यहाँ हुलुक उचाल्नु त कत्रो छ होइन। माछा त यो मसिनोले छोप्दो रहेछ यार दाइ, अरूभन्दा नि। यो त 60 नम्बर गएछ, ठ्याक्कै 60 नम्बर कहाँ परेछ यार दाइ, हेर्नु त टुप्लुक्कै। मैले कहिले नमारे ठाउँमा। अब अरू त ठिकै हो, माछा साछा परेको छ। मान्छे चाहिँ यहाँ भनभनिरहेछन्, यहाँ पासा कहाँ थापे बिर्सिसकेका छन् रे, पासा थापे ठाउँ बिर्सिसकेका छन्। ए अघि नैबाट आधा एक घन्टा भयो बुवा घुमेछन् घुमेछन् घुमेछन्, त्यहीँ छन् है, फेला परेको छैन। तर जाडो पनि नभएको, कति पानीमा डुबेछन् आफै हेर्नु होला है। यो मान्छेलाई जाडो हुन्न है, म सिधा कुरो भन्छु है। छ कि जे पावर छ बुढासँग। ल हेर्नुहोस् कति घुमेछन् घुमेछन्, यो अरिपरि भएको यहाँबाट घुम्दै घुम्दै आएको, पासा खोज्दैको थापे बिर्सिरहेछन् होइन। हामी चाहिँ हेरेको हेरेछौँ। यहाँ गिर्जा प्रसाद कोइराला एक्स मिनिस्टर हुनुहुन्छ हाम्रो साथमा होइन। अब चाहिँ अझ कति छन् 10-12वटा? अब 5-6वटा छ। अब 5-6वटामा कति लाग्छ? किप वाचिङ है गाइस, त्यहाँबाट नै थाहा हुनेवाला छ। हेर्न चाहिँ नबिर्सनु है, माछा कसरी मर्दो रहेछ, कसरी पर्दो रहेछ। मेहनत गर्नुपर्छ, माछा मारिन्छ है, फिक्स मारिन्छ, मेहनत गर्नु पर्यो है त। यो चोर्ने काम नगर्नु होला, यो चाहिँ म चाहिँ जानकारी गराउन थालेँ होइन। ठिक छ, सबैले मेहनत गर्ने, सिक्ने अवसर हो, सिक्दै जानु, माछा मार्नु। अनि त्यसपछि इच्छुकले है, स्वइच्छुकले त अब ठ्याक्क भिडियो हेर्ने बस्ने, लाइक गर्ने, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनु होला, हेरेर मनोरञ्जन पनि दिनु होला है त। खोजिरहेछन् बुढाले, कति लास्टमा भेटाउने हुन् कि, ल है भेटेला जस्तो छ है, अझै फेला परेको छैन। फाइनली राजु दाई चाहिँ मैले 3वटा मारेको ठाउँमा झिक्दै हुनुहुन्छ है। त्यहाँ चाहिँ अब दाईले चाहिँ मार्नुहुन्छ नि। आजको दिन दाईको कस्तो छ त हेर्नु होला है। ल है, छ क्या ढुङ्गा फुस्किरह नि त होइन। ढुङ्गा फुस्कियो भने के हुन्छ भने राम्रोसँग बस्न पाउँदैन कि साथीहरू, धेरै ढुङ्गा। ल है त साथीहरू, हाम्रो चाहिँ पासा सकिसकेको छ। अहिलेसम्मको माछा कति छ के छ अब चाहिँ हामी देखाउनेवाला छौँ, हेर्नु होला है त। यहाँ चाहिँ गिर्जाले बाहिर निकाल्दैछ होइन। ठिक छ, जेस पर्न चाहिँ परेको छ है, माछा नपरेको भन्न मिल्दैन है, तर सोचे जस्तो लागेको छैन। बवाल छ माछा है, हेर्नु त माछा। अह नि बराई बवाल छ है माछा। ल यसलाई झिकिन्छ कि लोइन्छ? हुँ गरेर झिक्ने हो नि दाइ। ल हेर्नु है माछा, माछाको साउ यही हो रे। छ आजको माछा चाहिँ यति नै छ। कस्तो लाग्छ भिडियो चाहिँ होइन, तर यति धेरै थापेर चाहिँ सोचे जस्तो परेन। कोही बात नै, आज नभए भोलि राम्रो हुन्छ। समथिङ यहाँ 1700-1800 ग्राम माछा छ, समथिङ 2 केजी बराबर छ है माछा, मेरो अन्दाजमा है 2 केजी बराबर छ। आजको भ्लग यहीँ नै सकिएको छ साथीहरू। अब फेरि पछि चाहिँ मैले मारेको भ्लग पनि आउनेवाला छ। आज चाहिँ दाइहरूले मार्नु भएको छ। ल ठिक छ, च्यानल सब्सक्राइब लाइक कमेन्ट गरेर जोडिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु है त साथीहरू। बाई।